सर, हजुरको परिचय दिनुहोस् त।
ए, मेरो नाम टिकाराम बुढा, रोल्पा जिल्ला नुवागाउँ गाविस,
साबिकको नुवागाउँ
साबिकको नुवागाउँ, साबिककै 1 नम्बर वडा बाँकोल पर्छ।
हिजो तपाईँ 10 वर्ष सशस्त्र जनयुद्धमा स्वास्थ्य विभागमा रहेर काम गर्नुभयो अरे भन्ने हामी सुन्यौँ। के छ, साँच्चीकै यथार्थ नै होला होइन?
न, यथार्थै हो। म करिब करिब 3-4 वर्ष जति स्वास्थ्य विभागमै रहेर काम गरेँ।
3-4 वर्ष जति स्वास्थ्य विभागमै रहेर काम गर्नुभयो। विशेष गरी तपाईँले जो युद्धकालमै गर्नुभयो, जो जनमुक्ति सेनाहरू लडाइँमा घाइते भएका थिए, जनमुक्ति सेनाहरूलाई उपचार गर्नुभयो, कुन कुन ठाउँमा गएर गर्नुभयो त्यो याद छ होला नि?
विशेष गरी म खाराको लडाइँमा त त्यहाँ गएँ। हाम्रो चाहिँ नि डक्टरको टिम ठुलै थियो, त्यहाँनिर गएर चाहिँ नि घाइतेहरूको चाहिँ नि उपचार गरियो। मतलब अग्रज डक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ नि उहाँहरूलाई चाहिँ नि सहयोग गरियो। सहयोगीको भूमिका चाहिँ नि खेलियो।
3-4 वर्ष जति स्वास्थ्य विभागमै रहेर काम गरे भन्नुभयो, विशेष गरी त्योभन्दा अगाडि कुन तपाईँ के काम गर्नुहुन्थ्यो? किनभने अलि धेरै समय हिँड्नुभयो कि टाइम त्यति मात्रै तपाईँ हिँड्नुभयो कि?
म त्योभन्दा म डब्लुटी भइसकेपछि, होल टाइमर भइसकेपछि म यता कार्यकर्तैमा थिएँ। पहिला त सर्वप्रथम त म झिनामतिर चाहिँ नि एसएम बनेर चाहिँ नि खटेको थिएँ। त्यसपछि लगत्तै एक वर्ष त्यहाँ बसेँ होला, त्यसपछि अर्को वर्ष चाहिँ डुब्रिङ खटेँ म।
पहिले एउटा कार्यकर्ता बनेर एसएमसम्म बन्नुभयो, त्यो बेलाको एसएम बनेर झेनाम हेर्नुभयो, डुब्रिङ हेर्नुभयो, त्यस पश्चात तपाईँ एउटा स्वास्थ्य विभागमा रहेर उपचाररत गर्नुभयो।
हो।
अनि त्यो जुन अहिले त शान्ति प्रक्रियामा छ होइन, अब त्यति बेला 10 वर्षसम्म चलिसकेपछि देश शान्तमा गयो, त्यस पश्चात त्यहाँबाट निस्किने पनि भइदिनु भयो होइन? त्यो त्यसै गोली लाग्दा घाइते भएका उपचार गर्दाखेरि, उनीहरूको उपचार गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई लाग्दैन थियो आफूलाई पनि यस्तै, आफूलाई पनि गोली लाग्यो कि डर महसुस हुन्थ्यो?
पहिला अब के हुन्थ्यो भन्दाखेरि अब हामी पनि मरिन्छ क्या हो भन्ने जस्तो लाग्थ्यो। तर पहिला पहिला झन् डर लाग्थ्यो। अब पछि धेरै श्रम हो, अब धेरै साथीहरूको बिचमा त ठिकै छ, मरे पनि सबैसँग युद्धको बेला हो, मरे पनि मरेला भन्ने पनि लाग्थ्यो। अब त्यति बेला त्यो खाराको लडाइँमा त पहिला पहिला अलिक डर पनि लाग्थ्यो। पछि अब लडाइँ चलिराखेको छ, अब नाइट भिजन पटक पटक ल्याउँछ, भेरी लाइट देखाउँछ। त्यति बेला पछि फेरि चाहिँ नि केही समयसम्म चाहिँ नि लडाइँ नहुँदाखेरि छिटो लडाइँ भए हुन्थ्यो, किन चाहिँ नि रोकिराखेको छ लडाइँ भन्ने पनि लाग्थ्यो।
पहिले पहिले डर लाग्यो, पछि पछि एउटा रहर जस्तो
त्यहाँ रातभरि लडाइँ चलिराख्यो, अब बिहान पखसम्म पनि लडाइँ चल्यो। अनि त्यहाँ चाहिँ नि अब सके अब पछि सेनाको हेलिकप्टर जबरजस्ती बसाल्यो, बसालेपछि हाम्रो सेना ब्याक हुन बाध्य भयो। त्यहाँखेरि पनि हेलिकप्टर हान्ने हानिदिएको साथीहरूले हतियार हो, त्यो हतियारले पनि अलि मिस्टेक गर्यो होला क्या, त्यही भएर पनि अब जबरजस्ती बसाल्यो। त्यसपछि चाहिँ नि हाम्रो सेना ब्याक भयो बिहान पखेर।
त्यो खारामा त करिब 3 पटकसम्म लडाइँ भयो भन्ने कुरो पनि छ। तपाईँ विशेष गरी त्यहाँ डुबेको कुन लडाइँ?
त्योभन्दा अगाडि पनि 2 पटक भयो होला सायद, अब अन्तिम लडाइँमा होला।
हामी अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। तपाईँलाई एउटा कुरा सोध्न चाहे, जुन बेला तपाईँहरूलाई त्यो सपना देखाइएको थियो, जुन कुराहरू भनिएको थियो, जो तपाईँ जनमुक्ति सेनाहरूसँग रहेर उपचार पनि गर्नुभयो, त्यो बेलाको कमान्ड गर्ने मुख्य भनेकै प्रचण्डजी हुनुहुन्थ्यो।
झुट्टा सपना, झुट्टा आश्वासन दिनुभयो उहाँहरूले है। त्यो जुन सपना देखाउनु भयो, हामीले पनि सपना देखेका थियौँ, हाम्रो सपना साकार हुन सकेन। अनि उहाँहरूले चाहिँ नि के अरे संसदवादी पार्टीतिर चाहिँ नि जानुभयो। भोलि एमालेलाई चाहिँ संसदवादी पार्टी भन्ने नेतृत्वहरू चाहिँ नि ती संसदवादी पार्टीसँग चाहिँ पार्टी एकीकरण गरेर बस्नु भएको छ। अब साह्रै चाहिँ नेपाली जनतालाई, अब नेपाली जनतालाई, क्रान्तिलाई, युद्धलाई धोका दिनुभयो, विश्वासघात गर्नुभयो। त्यही कारणले गर्दाखेरि सबै साथीहरूको चाहिँ हालत यस्तै यस्तै छ, घरमै हुनुहुन्छ, सबै साथीहरूको चाहिँ बिजोग छ। अहिले पनि अब त्यस्तो चाहिँ नि अब खासै केही छैन। के भन्छ, अहिले सबै साथीहरू एकदमै निराश छन्, निराशापनले छाएको छ। म पनि निराशमै छु।
अहिले चाहिँ पहिला पहिला त अब घरमा बसिन्न होला, अब के के नै गरिन्छ, के के नै हुन्छ भन्ने लाग्थ्यो। अब पार्टी नेतृत्वले चाहिँ धोका दिएपछि, विश्वासघात गरेपछि अब कहाँ जानु के गर्नु र घरमै चाहिँ बस्न बाध्य भइरहेको छ।